यो विधेयकको नामले नै राष्ट्रिय सभामा उत्पत्ति भएको, यहाँबाटै यहाँहरूले जानकारी पाइसक्नुभयो कि यो विधेयक राष्ट्रिय सभाबाट सोझै प्रतिनिधि सभामा आएको हो। यसमा अहिलेको सरकार एउटा अविच्छिन्न प्रक्रियाको हिसाबले जिम्मेवार छ, त्योभन्दा बाहेक अहिलेको सरकारले यसमा आफ्नो केही पनि इनपुट राख्न पाएको छैन। तर आजको सम्मानित सदनमा तपाईँ सम्पूर्ण मान्य सदस्यहरूले उठाउनु भएको सवाल हामीले गम्भीरतापूर्वक लिएका छौँ। मैले अनौपचारिक रूपमा पनि म यो मन्त्रालयमा आएपछि विभिन्न चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई भेट्दा मेरो पहल अथवा उहाँको पहलमा यस विधेयकमाथि धेरै विषयहरूमा ध्यानाकर्षण भएको छ। आज जसरी मान्यज्यूहरूले विभिन्न विषय र प्रसङ्गहरू उठाउनुभयो, यो विधेयक अहिलेको समय अनुसार भयो कि भएन, आजको चलचित्रको क्षेत्रले के खोजिरहेको छ, सरकार र सदनबाट के अपेक्षा गरेको छ, अब चलचित्र कस्तो बन्नुपर्छ, चलचित्रप्रतिको बुझाइ कस्तो हुनुपर्छ र यति लामो समयपछि यो क्षेत्रले 57 वर्ष मान्यज्यूहरूले नै भन्नुभयो पर्खिसकेपछिको जुन एउटा लिगल रिफर्ममा हामी जाँदैछौँ, त्यसले सम्बोधन गर्नुपर्ने विषयहरू के के हो। सबभन्दा ठुलो कुरो, संसद एउटा सार्वभौम जनताहरूको प्रतिनिधि, हामी सम्पूर्ण एउटा फिल्म क्षेत्रको पनि प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू पनि यहाँ छौँ। त्यो हिसाबले सरकारको रोल हुँदाखेरि आएका प्रश्नहरूलाई कन्स्ट्रक्टिभली, क्रिटिकल्ली लिएर कहाँ कसरी यो विधेयकलाई बलियो बनाउन सकिन्छ, समय सापेक्ष बनाउन सकिन्छ, आधुनिक बनाउन सकिन्छ र यो क्षेत्रलाई नै उचाल्ने खालको अहिलेको हाम्रो शासन व्यवस्था, अहिलेको समय, अहिलेको विश्व परिवेश सबैलाई ध्यानमा राखेर यसलाई अगाडि बढाउने हामीसँग समय पनि छ,